नमस्कार साथीहरू, ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज 14औं कारोबार दिनको अपडेट भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ 13औं कारोबार दिन र 14औं कारोबार दिन लगातार यस कम्पनीको सेयर मूल्य चाहिँ घटेको छ। अर्थात् 13औं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको थियो भने आज यस कम्पनीको सेयर मूल्य चाहिँ एभरेजमा 6.99% घटेको छ। अर्थात् 72.20 पैसा यस कम्पनीको सेयर मूल्यमा गिरावट आएको देखिन्छ। आजसम्मको कारोबार दिनलाई हामीले हेर्दाखेरि आज सर्वाधिक धेरै चाहिँ 3,85,673 किताको कारोबार भएको छ भने सर्वाधिक धेरै चाहिँ ट्रेड्स भएको छ, अर्थात् चाहिँ 38,589वटा चाहिँ ट्रेड्स भएको छ साथीहरू आज। र यो कम्पनीको सेयर प्राइस चाहिँ अझै बढेर जाने सम्भावना के कति रहेको छ र यो कम्पनीको ब्रोकर होल्डिङ कतिको स्ट्रङ रहेको छ, अर्थात् यस कम्पनीमा चाहिँ अपरेटरको इन्ट्री भएको छ छैन र अझै तपाईँहरूले यस कम्पनीको आइपिओ हात पारेर होल्ड गर्दाखेरि चाहिँ कम्पनीको सेयर मूल्य अझै बढेर जाने सम्भावना कस्तो रहेको छ भनेर तपाईँहरूलाई ब्रोकर होल्डिङको बारेमा पनि जानकारी दिने नै छु साथीहरू। त्यसै गरी चाहिँ यस कम्पनीको फन्डामेन्टल स्टेटमेन्ट र आजको कारोबार दिनसम्म चाहिँ के कति किता कारोबार भयो भनेर पनि जानकारी दिनेछु र अन्य कम्पनीहरूसँग तुलना गरेर पनि जानकारी दिनेछु। जसले यस कम्पनीको सेयर चाहिँ अझै पनि होल्ड गर्नुभएको छ उहाँहरूलाई अब के गर्ने, बेचेर एक्जिट गर्ने कि अझै तपाईँले यो कम्पनीको सेयर होल्ड गर्दाखेरि चाहिँ नाफा हुने सम्भावना रहेको छ र यो कम्पनीमा तपाईँ इन्ट्री गर्न चाहनुहुन्छ र अर्थात् यस कम्पनीको सेयर किन्न चाहनुहुन्छ भने चाहिँ कति मूल्यबाट किन्दाखेरि चाहिँ अब प्राइस रिभल्सन्स भएर फेरि बढ्न सक्छ र कति मूल्यसम्म चाहिँ यस कम्पनीको सेयर प्राइस चाहिँ साइडवेजमा जानेछ भनेर चाहिँ एउटा तपाईँहरूलाई चाहिँ एजुकेसनल इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नेछु। यो भिडियो हेरेर तपाईँले सेयर कारोबार चाहिँ नगर्नु होला साथीहरू, सेयर मार्केट आफैमा जोखिमको क्षेत्र रहेको छ। म सरसर्ती तपाईँहरूलाई ट्रेड टावर कम्पनी लिमिटेडको बारेमा चाहिँ इन्फर्मेसन्स दिने नै छु। यो भिडियो चाहिँ विशेष गरी एजुकेसनल पर्पजको लागि हो। भिडियोलाई लाइक गरिदिनु होला। भिडियो सुरु गरौँ। सर्वप्रथम चाहिँ म ट्रेड टावर कम्पनी लिमिटेडको आजको कारोबार दिनसम्मको कारोबार के कति रह्यो भनेर जानकारी गराउनेछु। आज यस कम्पनीको 14औं कारोबारका दिन सेयर 3,85,673 किताको चाहिँ कारोबार भएको छ भने सेयर मूल्य 6.99%ले घटेको छ र आज यस कम्पनीको लास्ट ट्रान्जेक्सन प्राइस भनेको 961 रुपियाँ रहेको छ साथीहरू एभरेजिङमा। र यस कम्पनीको लगातार सेयर मूल्य चाहिँ 12औं कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्दै बढेको थियो। यतापट्टि तपाईँहरूले चेन्ज देख्न सक्नुहुन्छ, 10% चाहिँ यस कम्पनीको सेयर मूल्य 12 कारोबार दिनसम्म बढेको थियो र 13औं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर मूल्य बढेको थियो सुरुमा र 1262 रुपियाँ 80 पैसासम्म पुगेको थियो भने त्यो प्राइससँगै चाहिँ एकदमै धेरै भोलममा सप्लाई आएको कारणले त्यही दिन चाहिँ यस कम्पनीको सेयर मूल्य अर्थात् हिजोको कारोबार दिनमा चाहिँ 10% नकारात्मक सर्किट लागेर 1033 रुपियाँ 20 पैसामा यस कम्पनीको सेयर मूल्य चाहिँ पुगेको थियो, अर्थात् झरेको थियो है। र हिजोको कारोबार दिनमा पछिल्ला कारोबार दिनको सर्वाधिक धेरै किता 2,85,335 किताको कारोबार भएको छ भने आज 14औं कारोबारका दिन यस कम्पनीको सेयर चाहिँ 3,85,673 किता कारोबार भएको छ र आज 38,589वटा चाहिँ ट्रेड्स भएको छ है। र आजसम्मको कारोबारलाई हेर्दाखेरि यस कम्पनीको share floating type of share भनेको 36,93,674 किता रहेको थियो भने चाहिँ आज 14औं कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको सेयरमा 7,37,753 किताको चाहिँ कारोबार भएको छ भने चाहिँ यस कम्पनीको कारोबार योग्य total floating type of share मध्ये चाहिँ 19.98% चाहिँ यस कम्पनीको सेयर ट्रेड भइसकेको छ भने अझै पनि यस कम्पनीको सेयर चाहिँ करिब 80% चाहिँ कारोबारमा आउन बाँकी नै रहेको छ। फ्लोटिङ टाइप अफ सेयर मध्ये 29,55,921 किता चाहिँ अझै कारोबारमा आउन बाँकी रहेको छ भने यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूमध्ये 2,95,592 जना आइपिओ हात पार्ने लगानीकर्ताले अझै पनि कारोबार गर्न बाँकी नै रहेको छ। कम्पनीको बारेमा तपाईँहरूलाई जानकारी दिँदाखेरि र म तपाईँहरूलाई ब्रोकर होल्डिङको बारेमा जानकारी दिनेछु र यस कम्पनीको सेयर चाहिँ अझै बढेर जाने सम्भावना के कति रहेको छ भनेर पनि जानकारी दिने नै छु साथीहरू। पहिले चाहिँ तपाईँहरूलाई कम्पनीको फन्डामेन्टल्स कतिको उत्कृष्ट छ अर्थात् कतिको स्ट्रङ छ र हामीले चाहिँ अब यस कम्पनीले साइडवेज खेलिसकेपछि कहिले इन्ट्री गर्दाखेरि र लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्न चाहिँ उपयुक्त हुन्छ भनेर जानकारी दिनेछु। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको बुक भ्यालु भन्ने 123.0 रुपियाँ रहेको छ भने यो कम्पनी चाहिँ ओदर सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीको इपिएस भने 5.63 रहेको छ। नेप्सेमा यसले पहिलो कारोबार 366 रुपियाँ 10 पैसामा स्टार्ट गरेको थियो र आजसम्म यस कम्पनीको सेयर कारोबार भएको 14औं कारोबार दिन बितिसकेको छ र आज 961 रुपियाँ यस कम्पनीको सेयर मूल्य रहेको छ साथीहरू। र यस कम्पनीको इक्रा रेटिङ भने चाहिँ इक्रा एनपिआइआर BB- रहेको छ र यस कम्पनीको प्राइस फोरकास्ट चाहिँ कति दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्न सक्छ भनेर हामीले अनुमान गरेका छौँ, जुन चाहिँ 12 देखि 15 दिन भनेका थियौँ। 12औं कारोबारका दिन यस कम्पनीले पोजिटिभ सर्किट लागेको छ भने 13औं कारोबारका दिन चाहिँ सप्लाई आएको थियो साथीहरू। जसले पुरानो भिडियो मेरो हेर्नुभएको छ उहाँहरूले एकुरेटली कुन दिन चाहिँ यस कम्पनीको सेयरमा सप्लाई आउँछ भनेर थाहा पाउनुभयो होला र यो कम्पनीको आइपिओबाट राम्रो नाफा कमाउन सफल हुनुभयो होला साथीहरू। र यहाँबाट तपाईँले स्पष्टसँग थाहा पाउन सक्नुहुन्छ कि आगामी 6 महिनाभित्र यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयर के कति हुन्छ भनेर। यहाँ मैले नेप्सेमा सूचीकृत भएर कारोबार गरेका पछिल्ला धेरै कम्पनीहरूको आइपिओहरूलाई तुलनात्मक रूपमा चाहिँ यसरी डाटा बनाएर चाहिँ यो चार्टमा प्रस्तुत गरेको छु। यसलाई तपाईँले आफैले पनि स्टडी गर्न सक्नुहुन्छ। ट्रेड टावर कम्पनी लिमिटेडको आगामी 6 महिनाभित्र चाहिँ 38,92,258 किता चाहिँ यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयर अर्थात् कारोबार योग्य सेयर हुनेछ, किनभने 6 महिना पछाडि यस कम्पनीको 1,98,584 किता चाहिँ थप यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयर र म्युचुअल फन्डतर्फको कारोबार योग्य सेयर चाहिँ थपिन जानेछ। फ्लोटिङ टाइप अफ सेयर चाहिँ बढ्ने देखिन्छ। त्यसै कारणले गर्दा आगामी 6 महिनासम्म यस कम्पनीको सेयर मूल्य चाहिँ अबको साइडवेजबाट बढेर माथितिर जाने सम्भावना एकदमै कम रहन्छ। एग्रेसिभली बढ्नको लागि चाहिँ ब्रोकर होल्डिङ स्ट्रङ हुनुपर्ने हुन्छ साथीहरू। ब्रोकर होल्डिङ आजको कारोबार दिन र अहिलेसम्मको कारोबार दिनलाई हामी हेर्नेछौँ। अहिलेसम्मको कारोबार दिन अर्थात् चाहिँ यस कम्पनीको 14औं कारोबार दिनसम्मको ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ सर्वाधिक धेरै ब्रोकर नम्बर 13ले यस कम्पनीको सेयर चाहिँ होल्ड गरेको छ। ब्रोकर नम्बर 13ले 17,888 किता होल्ड गरेको छ भने होल्डिङ प्राइस एभरेजमा चाहिँ 1,079 रुपियाँ 80 पैसा रहेको छ साथीहरू। र यो ब्रोकरले होल्ड गरेको सेयरमा 11.35% चाहिँ नोक्सान रहेको छ। र दोस्रो नम्बरमा सर्वाधिक धेरै किता होल्ड गर्ने ब्रोकर नम्बर 26 रहेको छ। ब्रोकर नम्बर 26ले 16,320 किता बराबरको यस कम्पनीको सेयर चाहिँ होल्ड गरेको छ भने एभरेज प्राइस भने 985 रुपियाँ 51 पैसा रहेको छ भने यो ब्रोकर पनि एभरेजमा 2.87% चाहिँ होल्डिङबाट नोक्सानमै रहेको छ। र अर्को तेस्रो नम्बरको ब्रोकर रहेको छ 72, ब्रोकर नम्बर 72ले पनि 12,110 किता चाहिँ होल्ड गरेको देख्न सकिन्छ भने 982.05मा यस कम्पनीले होल्डिङको एभरेज प्राइस रहेको छ भने 2.52% चाहिँ यो ब्रोकरको पनि होल्डिङबाट चाहिँ नोक्सान रहेको छ। अहिले हामीले अहिलेसम्मको 7 लाख किता कारोबारमा आउँदाखेरि पनि ब्रोकरको होल्डिङ चाहिँ 1 लाख किता कुनै पनि ब्रोकरको रहेको छैन र एकदमै न्यून ब्रोकर होल्डिङ रहेको कारणले गर्दा यस कम्पनीमा चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि स्मार्ट मनी अर्थात् चाहिँ बिग प्लेयरहरूको चाहिँ इन्ट्री नभएको अर्थात् अपरेटरको इन्ट्री नभएको हामीले बुझ्नुपर्ने हुन्छ। र अझै धेरै कारोबार दिनसम्म चाहिँ यस कम्पनीको सेयर मूल्यमा चाहिँ साइडवेज र तलतिर आउने सम्भावना रहन्छ। अझै कति तलसम्म आउन सक्छ भनेर म तपाईँहरूलाई यो चार्टबाट पनि प्रश्न गरिदिनेछु। यहाँ सर्वाधिक धेरै नाफामा रहेको ब्रोकर भनेको चाहिँ ब्रोकर नम्बर एउटा 39 रहेको छ, जोसँग चाहिँ 4765 किता सेयर रहेको छ भने यसको एभरेज खरिद प्राइस भने चाहिँ 824 रुपियाँ 82 पैसा रहेको छ र यो ब्रोकर चाहिँ 16.06% नाफामा रहेको छ भने अर्को ब्रोकर नम्बर चाहिँ 14 रहेको छ। 14ले पनि किनेको 4044 किता होल्डिङ रहेको छ भने चाहिँ 723.73 पैसा यस कम्पनीको चाहिँ एभरेज होल्डिङ प्राइस रहेको छ भने 32.27% यो ब्रोकरको होल्डिङमा चाहिँ नाफा रहेको छ साथीहरू। र योभन्दा बढी नाफा रहेको अर्को ब्रोकर रहेको छ ब्रोकर नम्बर 46ले होल्ड गरेको 2645 किता सेयरमध्ये पनि 658.88 पैसा चाहिँ एभरेज प्राइस रहेको छ र यो 45.29% नाफामा रहेको छ भने योभन्दा बढी नाफामा रहेका अन्य कुनै पनि ब्रोकर नभएको कारणले गर्दा यस कम्पनीको सेयर प्राइस चाहिँ 658.88 पैसासम्म झर्ने सम्भावना चाहिँ रहन्छ। अर्थात् तपाईँले यस कम्पनीको सेयर उठाउन चाहनुहुन्छ भने चाहिँ 723 रुपियाँदेखि लिएर 658को रेन्जमा चाहिँ तपाईँले उठाउनु भयो भने यो कम्पनीको सेयर प्राइस चाहिँ रिभर्सन भएर माथितिर जाने सम्भावना धेरै रहन्छ साथीहरू। र तपाईँले 723देखि लिएर 658को बिचमा चाहिँ यस कम्पनीको सेयर मूल्य अझै पनि घटेर झर्ने सम्भावना रहेको छ भनेर चाहिँ सोच्नु होला। अझै यस कम्पनीको चाहिँ साइडवेज धेरै दिनसम्म चलिरहनेछ। यदि तपाईँ आइपिओबाट राम्रो नाफा कमाउन चाहनुहुन्थ्यो भने यो कम्पनीमा सप्लाई आएको 13औं कारोबारका दिन अर्थात् साउनको 19 गते यस कम्पनीको सेयर बेचेर तपाईँले एक्जिट गर्नुपर्ने हुन्थ्यो र तपाईँले यस कम्पनीको आइपिओ अझै पनि बेच्नु भएको छैन र आइपिओबाट चाहिँ एक्जिट गर्न चाहनुहुन्छ र राम्रो नाफा कमाउन चाहनुहुन्छ भने अझै पनि यस कम्पनीमा तपाईँले चाहिँ बेचेर नाफा कमाउन सक्नुहुन्छ। अझै धेरै कारोबार दिनसम्म यस कम्पनीको सेयर चाहिँ गिरावट आउने सम्भावना रहेको छ साथीहरू। डाटा वाइजली मैले तपाईँहरूलाई सम्पूर्ण इन्फर्मेसन प्रोभाइड गरेको छु। अहिले तत्कालको लागि चाहिँ स्मार्ट मनी या चाहिँ अपरेटरको इन्ट्री नभएको कारणले गर्दा यस कम्पनीको एकदमै विक छ र धेरै कारोबार दिनसम्म चाहिँ यस कम्पनीको सेयर साइडवेजमा जाने देखिन्छ साथीहरू। र मैले तपाईँहरूलाई अझै कति किता कारोबारमा आउन बाँकी रहेको छ र कति किता चाहिँ ट्रेड भइसकेको छ भनेर पनि जानकारी गराएको छु, जसले तपाईँलाई अझै धेरै कारोबार दिनसम्म कम्पनीको सेयर मूल्य चाहिँ हात पार्ने लगानीकर्ताहरूले चाहिँ थोरै थोरै किता आइपिओ सेल गर्ने हुँदा कम्पनीमा चाहिँ सप्लाई आउने सम्भावना धेरै रहेको छ र लगातार सप्लाई आउने र लामो समयसम्म साइडवेज चल्ने भएको कारणले गर्दाखेरि यसको सेयर मूल्य चाहिँ अझै धेरै कारोबार दिनसम्म घट्ने अर्थात् 658 रुपियाँसम्म झर्ने सम्भावना चाहिँ रहेको छ साथीहरू। अब तपाईँ इन्ट्री गर्ने र यो कम्पनीको सेयर चाहिँ एकुमुलेसन गर्ने सोच्नुहुन्छ भने 658देखि लिएर 723को रेन्जमा चाहिँ तपाईँले यस कम्पनीको सेयर उठाउन सक्नुहुन्छ। कम्पनीको फन्डामेन्टल के कति रहेको छ र फ्लोटिङ टाइप के कति रहेको छ, अहिले तत्काल ट्रेडेबल र आगामी 6 महिनापछि चाहिँ के कति किता थपिँदैछ भनेर पनि जानकारी गराइ नै सकेको छु साथीहरू। नेप्सेमा कारोबार गर्ने सेयरहरूको तुलनामा यसलाई चाहिँ अल्ट्रा लो क्याप कम्पनी भनिन्छ र स्मार्ट मनी या बिग प्लेयरहरूले चाहिँ यसमा इन्ट्री गरेर राम्रो किता एकुमुलेसन्स भयो भने प्राइस चाहिँ अझै धेरै बढेर जाने सम्भावना रहन्छ। अहिले तत्कालको ब्रोकर एकुमुलेसन्स हेर्दाखेरि चाहिँ प्राइस रिभल्सन्स भएर बढेर जाने सम्भावना एकदमै कम रहेको छ।